दुईटा जेसिबी सुन्नु है।
तर समितिमाराको बाटो चाहिँ एक साइड मात्रै बस्ती भएको कारणले गर्दाखेरि समितिमाराको बाटो चाहिँ एउटा बर्खामा हेर्ने हो भने खोला, हिउँदोमा हेर्ने हो भने मात्रै गोरेटो बाटो जस्तो देखिन्छ। त्यसो भएकोले गर्दाखेरि अस्ति मेयर साहबले अलिकति मध्यनजर गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा हाम्रो टोलवासी
खालको स्थिति छ। तर जति नै मुद्दा खेपेर भए पनि हैन, तपाईहरुको शिर तपाईको चाहिँ निहुरिने काम नगरपालिकाले गर्दैन है।
सत्य कुरा कहिले डट्दैन।
म
दर्शक महानुभाव, यति बेला हामी लरान सत्रको यो उदय टोलमा आइपुगेका छौँ। दर्शक महानुभाव, आज विशेष गरेर मेयर साहबको चाहिँ नि आगमन रहेको छ र उदय टोल लरान 17 भनेर लेखिएको छ। आज मिलन बान्ताबाको अगुवाईमा चाहिँ नि यहाँ चाहिँ थुप्रै भेला हुनुभएको छ। ल, उदय टोलमा जति पनि हुनुहुन्छ उहाँहरू भेला हुनुभएको छ, तर खास आज त्यति धेरै भेला हुनुभएको जस्तो लागिरहेको छैन।
आज चाहिँ विशेष गरी हाम्रो मेयर साहब चाहिँ धरान 17 उदय टोलका हाम्रो आमा बुवा दाजुभाइहरूसँग चाहिँ अन्तर्क्रिया के छ, तपाईँहरूको गुनासो, तपाईँहरूको आवश्यकता के छ, आज तपाईँहरूले राख्ने एउटा माहौल बनेको छ। र आज चाहिँ मेन चाहिँ हाम्रो मेयर साहब नै हो, किनभने उहाँले नै म चाहिँ जनतासँग चाहिँ नजिक हुन चाहन्छु, किनभने जनताले नै जिताएर गएको म होइन, त्यो कुर्सीमा पुगेको। त्यही कारणले हामी सबैजना जनतासँग नजिक हुनुपर्छ भनेर चाहिँ मेयर साहबले चाहिँ
जय आउनु भएको छैन क्या
पर्छ भनेर चाहिँ हामी यहाँ उपस्थित भएको छौँ। र अब प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो मेयर साहबलाई म
अहिले धराने
हामी सबै प्रमुखै हो होइन अहिलेको लागि। त्यही भएर
के पनि पकाउनु पर्दैन, दाल पकाइहाल्नु।
हाम्रो आशाको केन्द्र, हाम्रो भविष्यको केन्द्र हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ के छ तपाईँहरूको सबै त्यो जिज्ञासाहरू होइन, यो टोलमा भएका केही प्रब्लमहरू, समस्याहरू के छ त्यो चाहिँ राखिदिनु हुन म अनुरोध गर्दै म मेयर साहबलाई नै अगाडि
मेरो भन्दा
पनि
यो कुन मेयर साहबलाई दिने हो?
दर्शक महानुभाव, त्यति बेला जनताको समस्या बुझ्नको निमित्त मेयर साहब उदय टोलमा आइपुग्नु भएको छ।
काका केही छ? हिरा दिदी
फुल लिएर आउनु भएको रहेछ आमाले, फुल दिने
टिम पनि बनाउँदैछौँ क्या, त्यही कारणले श्रमदानमा चाहिँ सबैजना जोडिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ मैले अगाडि भन्नुपर्छ, अहिले भन्दैछु होइन, त्यो अलिकति तपाईँहरू सबैलाई
सहर हेर्नु आएको आज यति यहाँ म कुरा उठ्नु पर्यो यहाँ यति टाढामा। अनि म
केही छ तपाईँहरूको कसै कोही हुनुहुन्छ समस्याहरू?
हाम्रो आज आउनुहोस्, के समस्या तपाईँ भन्नु पऱ्यो यहाँ हाम्रो मेयरको साहबको अगाडि केही जिज्ञासाहरू, त्यही त नि समस्याहरू अलिक फरक हुनसक्छ।
बोल्नु पर्यो क्या,
ल, अहिले चाहिँ माहौल जनमास यति बेला देखिएको छ।
होइन, ठिकै छ। अब तपाईँहरूको भित्र मनको कुरा के छ राखिहाल्नुहुन्छ, के बारे मिलाउनु सक् किन भन्नु नसक्नु, यसो बोले जस्तो त हो नि होइन। पानी चाहिँ हाम्रो मेयर साहबमा के छ भने पानी चाहिँ यो साइड कहाँ छ भने यहाँदेखि उँधो यो धारादेखि माथितिर चाहिँ अलिक आउँदैन दुईपट्टि होइन, अरू त ठिकै हो, तर अलिकति अब उँधो ओह्रालो भएकोले के कारणले त्यति पानी मात्रै त्यो समस्या छ अहिले होइन, उकालो भएकोले।
पानी आइरहेछ।
अनि आयो अरे।
सोध्यौँ हामीले,
खै माइक छ भने ल्याउनु नि त।
बोल्नु भएन, अब मेयर साहब बोल्नुहुन्छ।
म पनि भर्खर आउने साथै छट्टै थाहा भएन कि कहाँ के छ भन्ने कुरा। अब आउँदैछ भने त्यो
अब यो सबभन्दा
पनि भएन। तपाईँहरू बोल्नु न, आफ्नो समस्या त राख्नु न, होइन, त्यही त हो।
पानीको समस्या हो। अहिले बर्खा भएकोले अलिक सुविधा नै छ, तर पानीको चाहिँ अलिकति कसरी हुन्छ सर?
तपाईँहरू हात उठाएर बोल्नु सक्नुहुन्छ के?
अब अलिक फोर्सले कसरी यो समग्रमा अलिक फोर्स पानी दिनु पर्यो, त्यही हो।
मेरोमा बिहान 5 बजीदेखि खोलेको पानी आएकै छैन अहिलेसम्म।
अहिले बर्खा पछि पनि।
अलिकति बोलौँ त,
भन्ने कुरै थाहा भएन।
बोलौँ कि नबोलौँ? ए नत्र एउटा फोटो खिचेर फेरि छुटौँ भनेर नि। फोटो त खिच्नुपर्छ। नेपालमा सबभन्दा धेरै फोटो खिच्ने मान्छे हो म। एकै दिनमा 100 भन्दा प्लसमा फोटो खिच्छु म, होइन? अब के गर्ने, जे जुन मानिँदैन। ल सबैलाई धन्यवाद छ आज यो के अरे उदय टोलमा। मेरोबाट भिडियो बनाउँ कि हाम्रो मेरो पनि छ साथी है। के अरे फेरि पनि नमस्कार गर्न चाहेँ। हामी अत्यन्तै राम्रो समाज बनाउँदैछौँ हिजो आज। यो समाजकै बारेमा के कुराहरू एकछिन नानी एकछिन म टिपिदिन्छु भरे। समाजकै बारेमा सुरुमा चाहिँ कुरा गर्नु पर्यो, होइन? सुनौँ है, हिजो आज हामीले धरानमा श्रमदान सुरु गरेको छौँ, होइन? 3 वर्ष भयो हिजो आज भन्दा पनि। साह्रै खुसी लाग्छ। हिजो पनि यहाँबाट आउनु भएको थियो, होइन? हाम्रो चाहिँ नि यता हाम्रो रञ्जित राईज्यू, उहाँ मेरो साइनोले ज्वाइँ पनि पर्नुहुन्छ। हाम्रो चाहिँ नि यहाँका दिदीबहिनी सबैजना मैले त्यहाँ देख्दै थिएँ, थुप्रो ठुलो सङ्ख्यामा आउनु भएको थियो। सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। हामीले माथि धरान 16मा, त्यो पनि हाम्रो नै हो, धरान 16 17 एउटै हो, हामी एउटै घर हो। र त्यहाँनिर चाहिँ त्यो बहुभाषिक पाठशाला बनाएको छौँ। त्यहाँ चाहिँ हाम्रो भाषा भाषिकाको अध्ययन अध्यापन हुन्छ। त्यसलाई चाहिँ अगाडिपट्टि ड्रेन नबनाइ माटो बगेर फेरि त्यो भित्र छिर्छ कि भन्ने देखेर इमर्जेन्सी बेसिसमा, होइन, प्राथमिकता के अरे मा राखेर चाहिँ नि हामीले ड्रेन बनाउँदैछौँ त्यहाँ। त्यसको लागि सहयोग गर्नु आउनुभएको हो, सबैजनालाई धन्यवाद छ। अब यो यही विषयमा मैले केही कुरा राख्न चाहन्छु। त्यो हाम्रो पानी, बाटो, विद्यालय, स्वास्थ्य चौकी, होइन, अस्पतालको बारेमा त एकछिन हामी सानो कुरा गरि नै हाल्छौँ। मेनली हामीले गर्नुपर्ने कुरा चाहिँ मैले सुरुमै गर्न चाहेँ। ल, धरानमा अहिले हामीले थुप्रो काम गरिरहेछौँ है। नगरपालिकाको बजेटबाट गर्ने काम प्रदेश र सङ्घले, होइन, हामीलाई चाहिँ नि अब थोर बहुत सहयोग गरिरहेछ। अब धेरै त उनीहरूको पनि भए पो दिन्छ, कर्मचारीलाई तलब खुवाउने ऋण लिएर आउनु परिरहेछ। त्यसले गर्दाखेरि जे होस् हामीलाई दिएको के अरे अनुदान सहयोगहरूको कार्यक्रमहरू भइराखेको छ। साथै श्रमबाट पनि हामी आफैले पाखुरा बजाएर पनि काम गरिरहेछौँ, विकासको काम। त्यो श्रमबाट जे गरिरहेछौँ त्यो चाहिँ अद्भुत छ है। त्यो चाहिँ यति अद्भुत छ कि 6 महिना लाग्ने काम हामी 6 दिनमा सिद्ध्याउँछौँ। उदाहरणहरू थुप्रै छन् त्यस्ता है। त्यसले गर्दाखेरि त्यो चाहिँ साह्रो मनपर्छ क्या मलाई चाहिँ। त्यसकै बारेमा हामीले केही कुराहरू बुझ्नु जरुरी छ। हामी मान्छे काम नगरी बस्दैनौँ, कति त काम नगरी पनि बस्छौँ नै, होइन। 2 बजीसम्म सुत्ने मान्छेहरू पनि धरानमा छौँ हामी। राति 3 बजीसम्म फेरि फेसबुक र टिकटकमा बोलिन्छ, होइन, दिनको 2 बजीसम्म सुतिन्छ। त्यस्तो युवाहरू पनि अझै धरानमा छन्, होइन, त्यस्तो छौँ हामी। तर धेरै जसो मान्छेले चाहिँ काम गरिरहेको हुन्छौँ हामी, ध्यान दिनुहोस् है, काम गरिरहेको हुन्छौँ। आफ्नो पेटको लागि गर्ने कामलाई चाहिँ श्रम भनिन्छ, देशको लागि गर्ने कामलाई चाहिँ श्रमदान भनिन्छ। पेटको लागि हामीले काम गरेकै छौँ। चराले पनि गर्छ, मुसाले पनि गर्छ, कमिलाले पनि गर्छ, झिँगाले फट्याङ्ग्राले पनि गर्छ। तर उनीहरूले चाहिँ श्रमदान चाहिँ गर्दैन, किनभने उनीहरूको देश हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, होइन है। त्यसले गर्दाखेरि हामीले चाहिँ श्रमदान गर्नु जरुरी छ है। र त्यो श्रमदानमा तपाईँहरू आइराख्नु भएको छ।
धेरै जसो मान्छे चाहिँ तर धरानको मान्छेले श्रमदानमा भाग लिएको छैन, मलाई थाहा छ। मन चाहिँ पराउँछन् कतिले, कतिले मन पनि पराउँदैनन् होइन। अब मन नपराउनुको चाहिँ कारण छ फेरि होइन, सबै कुरा निकालिराख्नु पर्दैन, आफै बुझिहाल्यो, अलिकति हाँसिदिए पुग्यो होइन, त्यो चिज छ। हामी तपाईँ चाहिँ श्रम गर्ने मान्छे, अब यो श्रम गर्ने टोली अझै व्यापक होस् भन्ने श्रमदानको महत्त्व बुझाउने एउटा प्रचारको लागि पनि म चाहिँ आएको छु यहाँ। तपाईँ हामी सबैजना श्रमदानमा जुट्नु जरुरी छ। अब यहाँनिर हामीले हुन त त्यत्रो ठुलो त नहोला, तैपनि विकास भन्ने सानै हुन्छ। यो बिरुवा पनि यत्रो थिएन सुरुमा, यो दाइले रोपेको भन्दै हुनुहुन्थ्यो उहाँले, रोप्दा यत्रो थियो होला। यो नानी जत्रै थिएँ म पनि पहिला, होइन होइन र, म पनि यो नानी जत्रै थिएँ नि त। अहिले धरानको मेयर भएँ, दुई चारजना मान्छेको अगाडि माइक पक्रेर भाषण गर्ने भएँ भनौँ न। भन्नुको मतलब विकास त्यसरी बुझ्ने हो, सुरुमा सानै हुन्छ है, एकैचोटि वात्तै हुँदैन विकास। त्यो नानीलाई फुलाउनु, नानीलाई फुलाउनु, नानी के अरे बहिनी नानीलाई फुलाउनु ल, हो त्यो यतापट्टि बस्नु है, लड्छ है नानी। अहिले हेर्दा हेर्दै लड्यो भने फेरि यहाँ के अरे मिडिया पनि छ, लाइभ होला, मेरो बदनाम हुन्छ। कहीँ नभएको है नेता भएर भाषण गर्दै थियो, छेउमै नानी लडेर बर्बाद भयो भनेर फेरि गीत पनि आउँछ, मुद्दा पनि आउन सक्छ फेरि। मैले त जे गर्दा मुद्दा आउँछ है। ल ध्यान दिउँ है त। हामीले यहाँनिर चाहिँ धरानको त्यो बङ्गुरको पाठाहरूको चाहिँ नि एउटा बजार लिएको छौँ नि होइन, लाग्दैछ लाग्दैछ, तर भुइँभरि लाग्दैछ होइन,
लाग्दैछ, दुःखदायी सायद लाग्दैछ।
भुइँभरि लाग्दैछ। अब त्यसलाई व्यवस्थित गर्नका लागि त्यहाँनिर हामीले तटबन्धन गर्नुपर्छ, त्यसको लागि श्रम गर्नुपर्छ कि पर्दैन होला है। ठेकदारलाई दियो भने होइन धेरै समय लाग्न सक्छ, तर श्रमबाट गऱ्यो भने छिटो हुन सक्छ। र छिटो गऱ्यो भने चाहिँ हामीलाई के हो त भन्दाखेरि विकासमा हामीलाई त छिटो पनि चाहिएको छ नि त, छैन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ टेवा पुग्छ। म त्यसको लागि पनि श्रमदानको लागि आह्वान गर्न चाहन्छु। अब छिट्टै नै मेरो ध्यान यता आउँछ। हुन त अब धरानको प्रमुख भइसकेपछि अब यो सबै आफ्नो इलाका पर्यो होइन, अनि हराइराखेको छु होइन, त्यो आकाशमा हराइराखेको छु भने जस्तो भइराखेको छ। तर मेरो ध्यान छिट्टै नै यता आउँछ र त्यसमा पनि हामी बृहत श्रमदान गर्छौँ। त्यसको लागि पनि हामी होइन एउटा टोलीमा होइन श्रम गर्ने टोलीमा हामी अब सङ्गठित हुन जरुरी छ। म सबैलाई त्यो भन्न चाहन्छु। के के भने अलिकति मैले संक्षिप्तमा फेरि सारांशमा भने ल, अहिलेसम्म भनेको कुरा। मान्छे सामाजिक चेतनशील प्राणी हो, त्यसले गर्दाखेरि मान्छेले चाहिँ देशको लागि पनि काम गर्नुपर्छ। देशको लागि गर्ने कामलाई श्रमदान भन्छ, आफ्नो पेटको लागि गर्नेलाई चाहिँ श्रम मात्रै भन्छ। हामी पेटको लागि मात्रै चिन्तित बनेर हुँदैन, देशको लागि पनि चिन्तित बन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीसँग थोरै बजेट छ, धेरै काम छ, आवश्यकता योजना समस्या धेरै छन्। त्यसले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। कोही तपाईँ मध्ये कोही श्रमदानमा आउनु भएको छैन भने पनि आउने गर्नुहोस्। सधैँभरि घोटिनुपर्छ भने होइन, होइन यी हामी त हिजै गरियो फेरि भोलि नै पनि छ, त्यसपछि फेरि निकोर्सी पनि छ, त्यसरी पनि गरिरहेछौँ। तर तपाईँहरूलाई म त्यत्रो धेरै गर्नुपर्छ भन्दिनँ, तर कहिलेकाहीँ आउने गर्नुहोस् है। मेरो फेसबुकलाई तपाईँहरूले देख्नु भएको छ होला, छ? त्यो फेसबुक पेजलाई फलो गर्नुहोस् र त्यहाँनिर चाहिँ मैले सूचना जारी गर्छु, यस्तो यस्तो यहाँ गर्ने भनेर तपाईँहरूले सहयोग गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। अब श्रमदानकै कुरा अलिकति मैले गर्नुपर्छ यहाँ। हामीले धरानमा खानेपानीको समस्यालाई होइन धेरै घटाएको छौँ होइन। पहिला 100 समस्या थियो भने त्यो समस्यालाई घटाएर अहिले 20-30 झारेका छौँ। त्यो कसरी सम्भव भयो भन्दाखेरि कुनै विदेशीले योजना पारिदिएको छैन हामीलाई है। त्यही पुरानै कर्मचारीलाई मैले चलाइराखेको छु है, पुरानै संरचना छ, तर तपाईँको धेरै मर्मत सम्भार पनि हामीले टाइम टु टाइम गरिराखेको छौँ, गराइराखेका छौँ। र सबैभन्दा धेरै चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि श्रमदानबाट पानी जोडेका छौँ।
होइन, पकुवा, निशाने, सर्दु, खर्दु, भालुखोला, सेउती, कोपा, तामाखाम, माछामारा लगायतका ठाउँहरूबाट चाहिँ हामीले के अरे पानी जोडेका छौँ। त्यसले गर्दाखेरि अहिले सहज भएको हो। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। यहाँहरू सबैजनालाई हामीले गरेको श्रमको महत्त्व बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू श्रम संस्कृति पार्क जानु भएको छ? हो है। त्यहाँ कस्तो थियो सुरुमा भन्दाखेरि, सुरुमा चाहिँ होइन यता पहिरो भत्किराखेको, त्यता बियरको बोतल फुटिराखेको, परतिर हाम्रै भाइ भतिजा होला, विराटनगरको मान्छे आएर त गरेन होला है, सुई हानेर सुईको खोलहरू त्यता होइन, उतापट्टि परतिर चाहिँ नि तपाईँको है फोहोर मैला, उता लुगा, उता चाहिँ नि मासु पोलेर खाइराखेको, पानीको मुहान हो त्यो, त्यहीँ पौडी खेलिराखेको, यतापट्टि तोङ्बा पसलमा तोङ्बा बिक्री भइराखेको, छोक्रा फालिराखेको, तोङ्बा खाएर उधौँ लडिराखेको होइन, बाख्रा चरिराखेको, गाई बस्तु चरिराखेको स्थिति थियो त्यो ठाउँमा। त्यहाँ अहिले विभिन्न ठाउँका मान्छेहरू के हो त त्यो भनेर हेर्न लालायत भएर आउनुहुन्छ। कुरा बुझ्नुभयो नि? शनिबारलाई हामी श्रमबार भन्छौँ। शनिबार पछि थोरैमा पनि तपाईँको चाहिँ 70,000 80,000देखि मासतिर कलेक्सन हुन्छ राजस्व, तपाईँ हाम्रो विकासका लागि खर्च गर्नुपर्ने पैसा। त्यस्तो इन्कम सोर्स हो त्यो। त्यो कसरी बन्यो भन्दा श्रमदानबाट बनायौँ हामीले है। त्यसले गर्दाखेरि श्रमदानबाट धेरै कुराहरू हामीले गर्न सक्छौँ। त्यसको महत्त्व तपाईँहरूले बुझ्नु जरुरी छ। मलाई आशा छ र विश्वास छ तपाईँहरूले बुझ्नु भएको पनि छ त्यो चिज, होइन? हो, त्यो चिज हो। र म सबैलाई भन्न चाहन्छु यहाँहरूको चाहिँ नि अब यो टोलबाट पनि सहयोगहरू हामीलाई प्राप्त होस् है। सहयोग प्राप्त होस् भन्न खातिर के हो त भन्दाखेरि त्यो भनेको चाहिँ तपाईँहरू श्रमदानमा आउनुहोस् कहिलेकाहीँ है। सधैँभरि म आशा गर्दिनँ, कहिलेकाहीँ समय मिलाएर आउनुहोस्, नबोलाइकन पनि आउनुहोस्। किनभने यो धरान भनेको तपाईँ हामी सबैको हो, यो देश भने तपाईँ हामी सबैको हो। यसलाई बनाउनु पर्छ हामीले। विदेशी ऋण लिएर विकास गर्छु भनेर मात्रै फुइलाएर हुँदैन है। हामीले बन्ने हरेक बाटोमा विदेशी ऋण छ। कुरा बुझ्नुभयो नि? हामीले तपाईँको चाहिँ विदेशी ऋण छ। अब त्यो विदेशी ऋणको मात्रै भर गरेर चाहिँ हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम र श्रमदानको महत्त्व हामीले बुझ्नु जरुरी छ। म यहाँ विशेष गरी युवाहरूलाई भन्न चाहन्छु है, तपाईँहरूले यसको महत्त्व बुझ्नु जरुरी छ। विद्यार्थीहरूलाई पनि यसको महत्त्व बुझाउँ। सरसफाइमा अत्यन्तै सुन्दर छ उदय टोल है, एकदम सफा छ, केही कम्प्लेन गर्ने ठाउँ छैन होइन। तपाईँहरूको टोलमा त्यस्तो झैझगडा पनि छ जस्तो मलाई लाग्दैन होइन। हुन्थ्यो होला, उहिले उहिले हुन्थ्यो होला, हिजो आज एकदम तपाईँहरूको मिले महत्त्व पनि राम्रो छ है। त्यो भनेको चाहिँ शिक्षित र नैतिक हुँदै गरेको सङ्केत हो होइन, त्यो चिज छ। र अब बाटाघाटाको कुराहरू आयो होइन, बाटोघाटो बनाउँदैछौँ है, बनाउँदैछौँ। अब त्यही मैले अघि भने यो बिरुवा पनि एकैचोटि यत्रो भएन, सानो थियो बढ्दै गयो भने जस्तो तरिकाले विकास हुन्छ, हुने रहेछ, हुन्छ त्यसरी। अब पैसा बेसरी भए त अब 6 महिनामै बनाउनु हुन्थ्यो होइन। पैसा हामीसँग धेरै छैन, हामीसँग पनि छैन, प्रदेश सरकारसँग पनि छैन, केन्द्रसँग पनि छैन। केन्द्रले चाहिँ जस विदेशबाट ऋण ल्याउँछ र अब प्रदेशले ल्याउन मिल्दैन, केन्द्रले चाहिँ ल्याउँछ र होइन, त्यही यसो अलिअलि बाँडिदिन्छ। प्रत्येक वर्ष चाहिँ नि विदेशी ऋण बढिराखेको छ। अब 27 खर्ब पुग्यो होइन, अब छिटै 30 खर्ब पुग्छ होला, बधाई छ हामीलाई
ताली पड्काउने
होइन। के गर्ने के गर्ने, तर त्यसो नगरौँ होइन।
ऋण पाएकोमा
त्यसले गर्दाखेरि हो त्यो चेतना, विदेशको ऋण लिएर म विकास गर्छु भन्ने चेतनाको विरुद्धमा हामी आफै गर्छौँ, हामी आफैले पाखुरा बजार विकास गर्नुपर्छ भन्ने एउटा चेतनाको सुरुवात नै हो श्रमदानको सुरुवात हो। तपाईँहरूलाई लाग्ला यो यसो एउटा चाहिँ नि बाटो बनाउने, ड्रेन बनाउने रहेछ होइन, ढुङ्गा दुई चारवटा बोकिने रहेछ भन्ने होइन। यो चाहिँ आत्मनिर्भरताको स्वाभिमानी बन्ने के अरे एउटा चाहिँ नि अभियान पनि हो। म तपाईँहरूलाई त्यो पनि बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र युवा मित्रहरूलाई पनि यता सुन्नु होला, यता सुन्नु होला है, म त्यो भन्न चाहन्छु। अब तपाईँहरू सबैजना होइन के अरे अब काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु।
अब यहाँ कतिलाई चाहिँ लाग्ला म चाहिँ यो पार्टीको टोल स्तरको नेता, वडा स्तरको नेता, नगर स्तरको नेता नभन्नुहोस्, छोडिदिनुहोस् त्यो पनि है, त्यो ठुलो कुरो होइन। नेता भनेको के हो भन्ने कुरा अब बिस्तारै होइन बुझ्नु जरुरी छ। यहाँ हामी पार्टीको कुरा गर्दाखेरि खास मिल्दैनौँ क्या, होइन? पार्टीको कुरा पनि यहाँ पनि दुई चारवटा पार्टी होला यहाँ है। म त यस्तो नेता यसको कुरा के सुन्नु भनिराख्नु भयो होला, तर त्यो चाहिँ होइन। म तपाईँहरूको प्रमुख हुँ, मलाई भोट दिनुहोस् भनेर भोट माग्न आएको होइन। म विकास गर्न चाहन्छु, तपाईँको बल दिनुहोस् मलाई भन्न आएको हो, बुझ्नुभयो नि? म ढुङ्गा पल्टाउँछु है, हाम्रो बाटोमा रहेको ढुङ्गा पल्टाउन चाहन्छु 1000 केजीको, एक्लैले मैले सकिनँ, अनि तपाईँ पनि आउनुपर्छ भनेर बोलाउन आएको हो। भले मलाई भोलि मलाई भोटै दिनुपर्छ भन्ने पनि छैन होइन, तर काम त गर्न आउनुपर्छ होला नि त, तपाईँहरू पर्दैन हो? काम गर्न आउनुहोस्। कसको लागि काम गर्ने भन्दा मेरो लागि होइन, मेरो बारी खनाउने हो र। धरान मेरो बारी पनि छैन, के खनाउनु बिचमा है, मेरो लागि होइन, तर तपाईँहरूको प्रमुख भएको नाताले, धरान उपमहानगरपालिकाको प्रमुख भएको नाताले धरानको विकासका लागि होइन, धरानको उन्नति प्रगतिका लागि, धरानको खानेपानीको लागि, कोकाबाट पानी ल्याउने हामीले होइन, 5-10वटा मुद्दा पनि लगाइदियो, अहिले पनि धाउँदैछु, घरिघरि अख्तियारले पनि जिस्काइरहन्छ, आउँछु खोज्छु भन्छ, आइज ल खोज भन्छु, फेरि आउँदैन। श्रमदान किन गरेको भनेर मुद्दा लाउनु मिल्छ? कस्तोहरू हौ है, उसले चाहिँ केही गर्दैन, अनि हामीले काम गर्दाखेरि चाहिँ किन काम गरेको भनेर मुद्दा लाउनु। किन काम गरेको, किन सास फेरेको, तेरो मुटु किन धड्केको, ढुकढुक ढुकढुक भइरहन्छ त, किन बोलेको त किन बसेको भन्ने किसिमले मुद्दा लाएर हुन्छ? नहुने नहुने छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु त्यो खालको तपाईँको चाहिँ विभाजनमुखी सोच विचारले देश बन्दैन। म सबैलाई भन्न चाहन्छु अब हामी एक बन्नुपर्छ है, हो कि होइन भन्नु न? हो, हामी धेरै जान्ने भएर धेरै ठुलो नेता भएर बिग्रेको क्या होइन। यो टोलमा चाहिँ कुन त नेता छ कि छैन, उतातिर त देख्छु चिया पिसले पसलै पछि कम्ता ठुल्ठुलो नेता हुँदैन गाँठे, आम्मा है, यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने, त्यो भएन यस्तो भएन भन्छ। म पनि कलम त भिर्छु दुईटा 5-6वटा कलम भिरिराखेको, अनि उसले जानेको के त गफै मात्रै गर्नु क्या, यस्तो उस्तो भनेको छ, यस्तो भनेको छ, उस्तो। गफले देश बन्दैन, गफले देश बन्नेवाला छैन, गुनासो गरेर पनि देश बन्नेवाला छैन होइन। बन्ने हो त देश सिर्फ श्रमदानले बन्छ, श्रमले पाखुराले बन्छ। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु अब भ्रम होइन श्रम है, गफ होइन काम है, विभिन्न खालका चाहिँ कुराले विभाजन होइन एकता है। हाम्रा सामाजिक समस्याहरूको लागि जब हामी अगाडि बढ्छौँ त्यतिखेर चाहिँ म यस्तो त्यस्तो भन्न छोड्नुहोस् होइन। धरान 17मा बन्ने त्यो चाहिँ बजार व्यवस्थापनको लागि उतापट्टि तटबन्धन गर्ने बेला गडाङगुडुङ आइहाल्नुहोस्, गडाङगुडुङ आइहाल्नुहोस् है, बोलाइराख्नु नपरोस्, भ्याउँदिन पनि नभन्नुहोस्। भ्याउनु नभ्याउनु भन्ने पनि मन रहेछ क्या। म त यति फुर्सदिलो मान्छे संसारमा, जे गर्नु पनि भ्याउँछु। अब एकछिन गएर एउटा गीत पनि बनाइहाल्छु, टिकटक लाइभमा पनि बसिराखेको हुन्छु, फेसबुकमा पनि बसिरहेको हुन्छु, मान्छे छक्क पर्छ, 3-4वटा छ कि क्या हो भन्छ। अहिले एकछिन हेर्दैछ माथि पाखामा बिरुवामा पानी लाउँदैछ, तल खोलामा बगरमा ढुङ्गा पनि बोक्दैछ, अफिसका अफिसमा पनि बसिरहेछ फेरि है। अनि भरे यसो मोबाइल पल्टाएर हेर्दा लाइभमा आइराखेको अनि मान्छे तर्सिन्छ क्या। भन्नुको मतलब के रहेछ भन्दाखेरि टाइम म्यानेजमेन्ट र महत्त्वको कुरा। मैले तपाईँहरूलाई महत्त्व नदिने हो भने यहाँ नआउँदा पनि हुन्थ्यो मलाई, किन आइरहेको होइन? नआउँदा हुँदैन, अरू मेयर त आउँदैन थियो त, खोइ आउँथ्यो त। चुनावभन्दा अगाडि 6 महिना अगाडि ढाँट्न आउँथेँ नि म पनि। तर म हरेक दिन होइन कहीँ न कहीँ गएर तपाईँहरूको जस्तो चाहिँ नि होइन टोलहरूमा गएर कुराहरू बुझिरहेको हुन्छु, कुराहरू बुझाइरहेको हुन्छु। त्यो चाहिँ समस्या के हो होइन भन्ने कुरा हामीले बुझ्नु जरुरी पनि छ र त्यो समस्याको समाधान तपाईँ हामी माझबाटै छ, त्यो पनि म भन्न चाहन्छु। यो हो। र म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज होइन यहाँनिर पनि एउटा छैन हाम्रो श्रमदानमा म तपाईँहरूलाई सम्झाउँछु, एउटा टिम बनाऊ, त्यो टिम लिडरलाई म फोन गर्छु, कहिलेकाहीँ तपाईँ पनि समय निकालेर आउनुहोस् है। हामीले श्रमदानबाट नि के अरे सुन्नु है, अल्छी लाग्यो कि अल्छी लाग्दो बोल्छु, बोल्न त निद्रा लागिहाल्छ। श्रमदान गरेर विश्व रेकर्ड राख्ने पालिका हो हामी, बुझ्नुभयो नि? कति राम्रो चिज है। धेरै तरिकाले मान्छेले विश्व रेकर्ड राखेको छ। कोही गीत गाएर राखेको छ, कोही खोर्सानी खाएर राखेको छ, होइन? हो त, कोहीले बेसरी तपाईँको चाहिँ भारी बोकेर गरेको छ, कसैले खेलमा राखेको छ, कसैले दौडेर राखेको छ, कसैले पौडी खेलेर। हामीले चाहिँ कसरी विश्व रेकर्ड राख्यौँ भन्दाखेरि चाहिँ विकासका लागि, तपाईँ हाम्रो विकासका लागि सबै मिलेर काम गरेर विश्व रेकर्ड राखेका। हेर्नु न, त्यस्तो पालिका पो त हाम्रो है। यो हामीले बुझ्नु जरुरी छ, सबैजनाले बुझ्नु जरुरी छ। त्यो जो कोहीले राख्न सक्दैन, ल राख्न सक्छ भने कसैले फेरि राखोस्, फेरि उसले राख्यो भने फेरि हामी अर्को राख्यो, दुईटा हाम्रो हुन्छ। हो, 753वटा पालिकामा कुनै अर्को पालिकाले विश्व रेकर्ड राख्यो भने फेरि हामी राखिदिन्छौँ, दुईटा हाम्रो हुन्छ, होइन? उसले दुईटा राख्यो भने हामी चारवटा राख्छौँ। विकासमा प्रतिस्पर्धा गर्नै पर्छ क्या, होइन? त्यति राम्रो पालिका हो यो। तपाईँ हामी सबैले मिलेर यो पालिका बनाएको। सबभन्दा पहिला त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मलाई काम गर्नको लागि मौका दिनुभयो। तपाईँहरूले मलाई भोट नदिएको भए म होइन अहिले पनि एउटा पर्दा चाहिँ बाँडिन्थेन होला, तर हार खाने मान्छे चाहिँ होइन है। दुई चारजनाको भए पनि यसो भेला चाहिँ राखिराखेकै हुन्थ्यो चौरीतिर कतै, होइन, डाँडा बगरतिर। हो, हाँस्नुभयो है, गतमा गएछ। हो, त्यसले गर्दा पहिला चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले काम गर्ने ठाउँमा पुऱ्याउनु भयो। म कामै गरिरहेको हुन्छु कहिलेकाहीँ, अब तपाईँहरूले धेरै लामो यो आएन कता नभन्नु होला, म कहीँ न कहीँ होइन धरानभित्र समस्या के के भित्र जुधिराखेकै हुन्छु। र धरानमा मलाई तपाईँहरूले सहयोग गर्नुभयो भोट दिएर, र मैले काम गरिरहेको छु इमान्दार भएर। आज धरानलाई हेर्ने दृष्टिकोण होइन धेरै फरक छ। हेर्नु न, आज धरानको विकासका लागि खानेपानीको लागि दार्जिलिङबाट है, सिक्किमबाट, भुटानबाटसम्म मान्छेले सहयोग गर्नुहुन्छ। त्यो एउटा विश्वास हो है, इमान्दारीले हामीले कमाएको निधि हो। यो म एक्लैले गरे होइन, त्यो हामी सबैले गरे हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धेरै नभनौँ, रात पर्यो, अहिले भात खानुपर्छ फेरि होइन, लाइन जान सक्छ। त्यो लाइन जाने बारेमा पनि एउटा गीत आज बनाउनु पर्यो भन्दैछु गएर, अन्त गीत त बनाउनु पर्यो, लाइन जान सक्छ। त्यसले गर्दा मैले यति भने, तपाईँहरूको समस्या होइन लाई चाहिँ हामी लिस्टिङ गरेर पनि हाम्रो चाहिँ नै साथीभाइबाट, हाम्रो मिलनजीहरूबाट ल्याउँदा पनि हुन्छ, तपाईँहरू आफै आउँदा पनि हुन्छ है। घर नम्बरहरू तपाईँहरूले पाउनु भएको छैन भने अहिले घर नम्बर सबैलाई के अरे दिँदैछौँ हामीले, त्यो चिज हो। र सबैजनाले घरको नम्बर लगाउनु होला, त्यो चिज हो।
यहाँ एउटा मिलन राईको पनि नम्बर पाएको छैन भन्दैछ।
र सबैले लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउँदै हामी हिँडिरहेछौँ।
मिलन राई
तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको घरतिर छरछिमेकतिर होइन यसो चाहिँ नि राति हाम्रै फेरि भाइ भतिजा होइन, हाम्रै भाइ भतिजा यसो चाहिँ नि राति 1 बजीसम्म त बस्दैनन् होला हिजो आज होइन, नाइट ड्युटी गर्छन् गर्दैनन् हाम्रा भाइ भतिजाले हिजो आज गर्दैनन् होइन, गर्दैन, कम भएको छ। कराएको कराएकै छौँ हामी, कराउनुपर्छ हामी सबैले होइन। यहाँको टिएलओले गस्ती गरोस्, तपाईँहरू नै हो यहाँ होइन। यो उदय टोल सुधार्नको लागि हर्क साम्पाङ बुद्ध चोकबाट आउँदैन, तपाईँहरू नै हो यहाँ होइन।
अस्ति मिटिङमा पनि त्यो कुरा गरेको त तिनीहरूले त वास्तै गर्दैनन् त के गर्नु?
मेरो टोल सुधार्नका लागि यताको मान्छे त्यहाँ उदय टोलको मान्छे माथि बुद्ध चोक आउनुपर्छ भन्ने हुँदैन, त्यहीँको मान्छेले सुधार्नुपर्छ।
कसैमा भर पर्छ भने त उठेर बस्नुपर्ने त आफै हो नि त, दिइरहेको भए त ठिक छ नि।
हामी जहाँ छौँ त्यहीँ हाम्रो चाहिँ नै होइन वासस्थान भएकै ठाउँमा हामीले सुधार गर्नुपर्छ, सुशासन र विकासका लागि पहल गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। र मलाई लाग्छ तपाईँहरू कुरा बुझिसक्नु भएको छ, खुसी नै हुनुहुन्छ होला होइन। समस्याहरू छन् भने तपाईँहरूको समस्याहरू म सुन्छु। समय मैले तपाईँहरूलाई दिएँ, धन्यवाद।
यहाँ टोलमा हाम्रो यस धरानको सुन्दर नगरको चाहिँ नगर प्रमुखज्यू हाम्रो बिचमा हुनुहुन्छ। हुन त उहाँ लगभग हामी जस्तै झालेमाले भएरै हिँड्नुहुन्छ, खासै राम्रो भएर हिँड्नुहुन्न। आज चाहिँ मेरो पनि सकल त्यस्तै छ, मेरो हुलिया लाउनुहुन्छ भने मेरो साथीहरू रुन्छन् यो मेरो फोटो देखेर चाहिँ। म भर्खर कामबाटै आएको म पनि। र विशेष गरेर आज हाम्रो बिचमा यहाँ मेयर साहबले धेरै कुरा राख्नु भएको छ र विशेषतः आज हामीले उहाँलाई अतिथिको रूपमा लिनुपर्ने थियो, त्यही पनि अरू कुरा केही हामी गर्न सक्दैनौँ, दिनु पनि सक्दैनौँ। आज हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूको उपस्थिति रहेको कारणले गर्दाखेरि हामी एकदमै खुसी छौँ।
एउटा खादा पनि लडाउँदैन।
हाम्रो टोलमा हाम्रो सबैजनाले निस्किनु भयो, ताली बजाएर उहाँलाई हामी स्वागत स्वरूप ताली बजाएका छौँ।
स्वागत स्वागत एउटा खदा नलगाइकन मानिस स्वागत चाहिँ गर्छौँ ताली बजाएर।
र विशेष आज खदा नगर उहाँले मान्नुहुन्न, मान्नु रोजेको, तर मैले होस् भनेर भने उहाँले मान्नुहुन्न, ठिकै पनि हो।
ताली पड्काएर चाहिँ स्वागत गरौँ उहाँलाई।
र विशेष गरेर आज विशेष हाम्रो धरान महानगरपालिकाको प्रमुखज्यू यहाँ उपस्थिति र लगायत हाम्रा यस टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनी यहाँहरू सबैलाई हाम्रो यस माथिल्लो उदय टोल विकास कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म यहाँहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। र धेरै कुरा त म राख्दिनँ, यहाँ मेयर साहबले राखिसक्नु भएको छ। हामी श्रमदान गर्नेछौँ। मैले पनि यहाँहरूलाई सधैँ भनिराखेको छु, जानुपर्छ है, जानुपर्छ। हिजो पनि मैले धेरै ठाउँ कुदेँ, अस्तिको बेलुका पनि कुदेँ र हिजो लगभग निकैजना गयौँ। विशेष गरेर हाम्रो नन्दबहादुर बुवा, उहाँ एकदमै वृद्ध भएर पनि उहाँ जानुभयो, गर्नुभयो, उहाँको फोटो पनि हालेको छु मैले। र यसरी बोल्नु पाउँदा कृपया हामी दाजुभाइ दिदीबहिनी सबैजना हाम्रो पार्टी जाति आफ्नो सबै आफ्नो ठाउँमा छ, तर जुन धरान नगरको लागि दिनुपर्ने योगदान हामीले नअल्मलिकन, अप्ठ्यारो नमानिकन, होइन, कसैले रातो सेतो कालो नहेरिकन हामीले योगदान दिनुपर्छ, मलाई यही लाग्छ। र म धेरै कुरा बोल्नु पर्दैन, पक्का नै भनिसक्नु भएको छ, तर केही यहाँको एक दुईवटा कुरा म भन्न चाहन्छु आदरणीय मेयर साहबलाई। हाम्रो धेरै पहिला यहाँनिर हामीले केही मिटिङ बसेर पारित गरेर हामीले यहाँबाट वडा, वडाबाट नगर पुऱ्याएको जुन हाम्रो समस्या चाहिँ खानेपानीको समस्या हो, त्यो समस्या अस्ति भर्खर पनि विशेष गरेर हाम्रो यस समितिमाराको लाइनमा चाहिँ लगभग 15-20 दिनै पानी नआएको, तर 10 दिनमा चाहिँ पानी आएको छैन भनेर हामीले त्यो एउटा कुरा लिएर हामी गएको थियौँ। लगभग 22-23 जना थियौँ, तर भित्र हामी 9-10 जना मात्रै पस्यौँ। र त्यो समस्या चाहिँ अहिले पनि छ। त्यो समस्याको समाधान पहिला गर्ने भनेर मेयर साहबले भन्नुभएको थियो, उताबाट पानी ल्याउने भनेर। पर मैले अहिले हाम्रो त्यहाँ पानी आएको भनेको 63 mm को पाइप आएको छ, मैले भनेको चाहिँ 90 कोमा आएको हो। र 90 को चाहिँ पर मेन लाइनबाट जोडेर ल्याउँ भन्दाखेरि सबै इस्टामेट पनि भएको, 7 लाख रुपियाँको इस्टामेट पनि आएको। र मेयर साहबले भन्नुभयो, लु यहाँ त एकदमै सेन्ट्रल ठाउँ छ, एक्सिडेन्ट हुन्छ, केही हुन्छ, फेरि पिच फुटाउनुपर्छ, धेरै खर्च हुन्छ, पिच फुटाउँदाखेरि खर्च हाम्रो नगरकै के अरे पैसा खर्च हुन्छ, यसो नगरौँ, बरु माथिबाट स्वस्तिक ट्याङ्कीबाट आउने पानी हाम्रो टोलबाटको पानी म त्यहाँ जोडिदिन्छु भन्नुभयो। हामीले त समस्याको समाधान भयो भने हुन्छ भन्ने न हो, हुन्छ मेरो साहब भनेर हामी आइयो। तर अहिले पनि त्यो समस्या छँदैछ मेरो साहब। त्यो भएर त्यसको समस्याको समाधान जसरी पनि गरिपाउँ, एक नम्बरमा हाम्रो समस्या त्यही नै हो। यस उदय मार्गमा त लगभग लगभग अहिले बाटो बनेको तर धेरै बिग्रेको छ। अब यो मेन्टेनेन्सको लागि पनि मैले कुरा उठाएको थिएँ, हजुरले मान्छे पनि पठाएर यहाँ काम पनि हुँदैछ। अब कहिले पुरा हुने हो यो हाम्रो आशामा छ, यो पक्कै पुरा हुन्छ भनेर। तर समितिमाराको बाटो चाहिँ एक साइड मात्रै बस्ती भएको कारणले गर्दाखेरि समितिमाराको बाटो चाहिँ एउटा बर्खामा हेर्ने हो भने खोला, हिउँदोमा हेर्ने हो भने मात्रै गोरेटो बाटो जस्तो देखिन्छ। त्यसो भएकोले गर्दाखेरि अस्ति यहाँको केही उब्रेको सामानहरू मैले त्यहाँ खनाउन लागेको छु, गएर गएर भएको ठाउँमा एकपल्ट त्यहाँ रोलर लाउनु पाए हुन्थ्यो भन्ने मेरो विचार, हाम्रो सल्लाह पनि छ। र त्यो कुरालाई मेरो साहबले अलिकति मध्यनजर गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा हाम्रो टोलवासीको नै है, हाम्रो यो मेरो व्यक्तिगत होइन, टोलवासीको। यो दुईटा कुरा। र अर्को कुरा चाहिँ हजुरले मेरो साहबले व्यवस्थापनको लागि मैले पनि धेरै पटक भने, यहाँनिर हामी सल्लाह गरिरहेका छौँ, हामीले पनि श्रमबाटै गरौँ, तर श्रमबाट सिमेन्ट आउँदैन, श्रमबाट टिन आउँदैन, श्रमबाट चाहिँ अरू कुरा आउँदैन। यो कुरा चाहिँ र मेरो साहबले उपलब्ध गराउनुहुन्छ भने हामी यहाँबाट गर्छौँ भन्ने नै हामी पनि सबैजनाको सल्लाह छ। यो मैले बोलेको नै सबैजनाको सल्लाह छ यो। र अब यो बजार मैले कता कता सुनेको थिएँ, हल्ला त चलि नै हाल्छ, बा कहीँ सार्ने पो हो कि भन्ने कुरा सुने, त्यो सर्ने चाहिँ र पक्कै हुँदैन।
हुँदैन,
यदि सर्छ भने को आउँदैछ फेस गर्नु आओस् पनि भनेको छु मैले, यदि सर्ने हो भने, नत्र भने सर्नु हुँदैन।
सर्दैन।
अब यो सानो बजार भए पनि यसलाई अझै व्यापक गरेर लानुपर्छ भन्ने हाम्रो चाहना र म यति नै भन्न चाहन्छु। अरू धेरै कुराहरू त छ, अब मेरो साथ सबै कुरा एकै दिन हुँदैन र केही छुट्याएको छु भने कृपया तपाईँले पनि भन्न सक्नुहुन्छ। र अर्को कुरा, अहिले जुन माथि डाँडाको समिति मालाको जुन 123 मिटर बाटो बनाउने क्रम जारी छ, अहिले भर्खर त्यहीँबाट आएको म त्यहाँ जेसिबी लाउँदै म आफैले गर्दैछु।
त्यो देखेर म यताबाट आएको,
अनि त्यो
त्यहाँ जाम हुन्छ भनेर।
बाटोको लागि अहिले खास त्यो दुईपट्टिको प्लोम कङ्क्रिट अनि त्यहाँबाट बिचमा एकपटक मिलाएर 1 फिट मुनि बनाएर एकपटक बेस मात्रै राख्ने भन्ने कुरा थियो। अब त्यहाँको भनाइ चाहिँ के छ भने यसपालि नै एकै तालमा त्यो पिच गरिदिए हुन्थ्यो भन्ने उहाँहरूको माग छ। यो कुरा पनि म तपाईँहरूको बिचमा राखेँ, यो कुरा पनि मध्यनजर गरिदिनु हुन र केही यस विषयमा भनिदिनुहुन्छ कि भन्ने आशा पनि राख्दै आजको सायद मैले बोल्नुपर्ने कुरा यति नै होला। केही छ भने पछि हामी पक्कै निश्चय नै आउँछौँ नै, हामी लाइन बसेर हजुरको कोठामा बस्छौँ। हुन्छ, धन्यवाद सबैजनालाई। केही छ भने राख्नुहोस्।
सत्य भाइ, तपाईँले केही भन्ने हो?
त्यो बाटोले गर्दाखेरि यताको बाटो धेरै बिग्रियो क्या।
ल, यस सम्पूर्ण उदयवासी, सरी उदय टोलवासी सम्पूर्ण धेरै धेरै धन्यवाद तपाईँहरूको यो अमूल्य समय दिएर यहाँ यो छलफलमा आइदिनु भयो। र विशेष गरी यहाँ अब तपाईँहरूको यहाँ धेरै समस्याहरू यहाँ उहाँले राख्नु पनि भन्नु सरले, रञ्जित सरले, त्यही विषयमा यहाँ फलोअप लगायत श्रमदानमा आउनु हुँदा चाहिँ तपाईँहरूको एकदम व्यवस्थित एउटा समूह हामी बनाउँदैछौँ आज, श्रमदान समूह। यसलाई चाहिँ श्रमदान सम्पर्क सञ्जाल भने जस्तै तपाईँहरूकै भोलिन्टियर, तपाईँहरूले आफै नाम दिनुभएको छ।
तपाईँकै राख्नुपर्छ होला, तपाईँ नै एक्टिभ हुनुहुन्छ, तपाईँ नै फर्स्ट म्यान तपाईँ नै बन्नुहोस्।
होइन, म त त्यतिकै प्रमुख कसलाई राख्नु भन्नुहोस् त हाम्रो माझले।
जय सर, रञ्जित सर, यहाँ मैले अघि नै भोलिन्टियर। ल, त्यसै गरी अब म सानो नाम पढ्छु र तपाईँहरूकै माझ तपाईँछु। सर्वप्रथम म के भन्न चाहन्छु भने हामी सबै एउटा टिम हो र सबैजना सदस्य छ। यो जति हाम्रो श्रमदान समूह एउटा सम्पर्क सञ्जाल बनेको छ र अहिले चाहिँ 25 जनाको यो टिम छ। यसले चाहिँ तपाईँहरूमा सबै खालको सम्पर्क गरेर कसरी हामी व्यवस्थित गर्न सकिन्छ र तपाईँहरूको यहाँ समस्याहरू पनि फलोअपको लागि सर्वप्रथम म नाम भन्दै जान्छु, तपाईँहरूले ताली बजाइदिनु होला र हात पनि यसो देखाइ खडा गरिदिनु को हो भनेर। सर्वप्रथम हाम्रो अध्यक्षमा तपाईँहरूको माझ रञ्जित राई सर, यहीँ तपाईँहरूको सिपिएल अध्यक्ष, उहाँ चाहिँ अध्यक्ष। त्यसपछि हाम्रो उपाध्यक्षमा मिलन राई सर र सचिवमा चाहिँ हाम्रो हनुमाना राई, हनुमुना राई
हात उठाइदिनु।
सर। तपाईँको यहाँ नाम त उहाँले आफै लेख्नु भएको रहेछ, समटाइम टङ अफ स्लिप भएछ। र सरासर अब अरू चाहिँ सबैजना हामी सदस्य छ। र मन कुमार राई सर, ओबिजेन सर, र त्यसपछि मदन राई, दिलकुमार राई, लक्ष्मी राई, पवित्र राई, कमला तामाङ, त्यसपछि मिथिला सुब्बा, साथमा पछाडि हुनुहुन्छ होला पछाडितिर अहिले, त्यसपछि तारा राई, सप्तबहादुर राई सर, पूर्ण बहादुर सुनवार, पदम राई, रामबहादुर राई, भीमराज राई, पुष्पा राई, तीर्थ राई, सरिता राई, रञ्जना राई, भीमराज राई, भक्तराज राई,
आउनुहोस् है।
त्यसपछि समीर श्रेष्ठ।
समस्या।
लास्ट सबैलाई ताली। ल 25 जना हुन्छ। ल अन्तिममा अब हाम्रो मेयर साहबले अघि नै तपाईँहरूको राखेको कुराहरू केही।
के अरे,
ल अब रात परि नै सक्यो होइन, धमक्कै भइसक्यो।
मैले थोरै बोलेँ है त, यता यता सुन्नु पर्यो, यता सुन्नु पर्यो।
यता सुन्नु पर्यो यो। ल सबैलाई फेरि पनि धन्यवाद छ, नमस्कार छ। के अरे यो दुई चारवटा कुरा आयो। यो माथिको के अरे बाटो जुन बन्दैछ होइन, त्यो बाटो चाहिँ कालो पत्रे लेभलको बनाउनुपर्छ भन्ने माग छ, त्यसमा मेरो ध्यान छ। हामीले त्यो अहिले जे बन्दैछ होइन, त्यसको लागि पनि सहयोग हामीले सकेको सहयोग गरेका छौँ र कालो पत्रे बनाउने भन्ने कुरामा पनि हाम्रो ध्यान छ भनौँ न, त्यसमा पनि म ध्यान दिन चाहन्छु। पानीको नाला भन्ने कुरामा चाहिँ त्यो पारिपट्टिबाट यसरी ल्याउने भन्ने कुरा थियो, त्यसमा चाहिँ माथिबाट आउँदाखेरि हुने भयो भने किन ल्याउने भनेर चाहिँ त्यो गरेको, त्यसमा म पुनर्विचार गर्छु के अरे होइन। र यतापट्टि अहिले पानीको आपूर्ति छ भन्ने मलाई चाहिँ अघि जानकारी भएको थियो, हो आउँछ अहिले,
अहिले त छ
एकदमै।
हो त्यसले गर्दाखेरि चाहिँ नि यो छ, त्यसलाई म पुनर्विचार गर्छु, केही छैन, सुधारको उसमा लान्छौँ। र यतापट्टि त्यो मिस्किटी लगाउने भन्ने कुरा चाहिँ हामीले अब भोलि माथि हुन्छु म, भोलि नत्र पर्सि नै हाम्रो मिलन भाइ अथवा तपाईँ को हुनुहुन्छ अथवा हाम्रो के अरे हाम्रो हमुनाजी होइन, तिनजना मध्ये एकजना यसो आएर भन्नुभयो भने त्यो त्यहीँ नै हामीले स्टक गरेका छौँ, त्यहीँबाट लिएर गर्न सकिन्छ। तर यो बाटो त ब्लक होला अहिले होइन, कहाँबाट घुमाउनु, तलबाट कहाँबाट घुमाउने, तलबाट घुमाउने। एनिवेज हामी त्यो गर्छौँ।
भन्न भन्दै नानी लडो है।
कति जति चाहिन्छ त्यहाँ के छ अन्दाजी?
मैले चाहिँ के तपाईँको कुरा काटे जस्तो अहिले भर्खर अब हाम्रो मेयर साहब चाहिँ जानु हुँदाखेरि यसो त्यहाँबाट सर्र जाँदाखेरि बाटो छ, त्यहाँ छिर्ने बाटो छ।
होइन, त्यो तपाईँले देखेको कुरालाई मैले के अरे विश्वास गरेँ। तपाईँको आँखा मेरो आँखा, मेरो आँखा तपाईँको आँखा होइन, त्यस्तो छ।
नभए सर्र जाँदाखेरि
त्यसले गर्दा तपाईँले भनेको कुरा मैले विश्वास गर्नुपर्छ होइन। तपाईँले हिलो छ भन्ने छ भने होइन, अब त्यो नाथे भइहाल्छ, त्यसो भने भोलि नै भए पनि भइहाल्छ होइन।
त्यहाँ कति टेन्टेटिभ।
10 टिपर, तर त्यो लगाएर मात्रै हुँदैन मेरो साथ, त्यसलाई अलिकति
पेल्नुपर्छ, केही छैन, हामी पेल्छौँ पनि होइन। अब र म तपाईँहरूलाई दुई चारवटा कुरा भन्छु ल, त थुप्रै भनिराखेको छु, एक घन्टा भइसक्यो बोलेको, दुई चारवटा भन्दै होइन। तपाईँहरूले के चेन्ज महसुस गर्नुहुन्छ अहिले धरानमा पहिला र अहिलेमा भन्दाखेरि एउटा चेन्ज महसुस गर्नुपर्ने कुरा कति मैले भन्नुपर्ने रहेछ क्या, कति चाहिँ म भन्दिनँ, आफै देखोस् जस्तो लाग्छ। म आउनु अगाडि धरानमा डोजर थिएन नि, थियो। मैले दुईटा डोजर किनिदिएको छु, एउटा मात्रै होइन दुईटा, त्यो तपाईँहरूको सम्पत्ति हो। दुईटा जेसिबी, सुन्नु है, दुईटा जेसिबी, एउटा रोलर है, हाते रोलर पनि छ एउटा, एउटा मिनी रोलर है, दुईटा टिपर है, तिनटा ट्र्याक्टर है, अनि एउटा खानेपानीको ट्याङ्कर।
12वटा
हो हो, त्यो चिज हो।
12वटा चाहिँ भएछ।
मेयरको गाडी यो हो, यो मैले किनेको होइन, बेचौँ भनेको नमिल्दो रहेछ, अख्तियार लाग्छ अरे। अनि 65 लाखमा किन्ने अनि 20 लाखमा बेच्ने भनेर फेरि अख्तियारले लाने भनेको कारणले फेरि शङ्कर भाइको पनि जागिर जाने भयो भनेर मैले उसको लागि पनि राखिदिएको। कहिले कहिले यसो चढ्छ, त्यस्तै कहिले कहिले आज हो। धेरै परिवर्तनहरू छ, तपाईँहरूले हेर्न सक्नुपर्छ, जान्नुपर्छ। पहिला धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा के पाएको थियो थाहै हुँदैन थियो होइन। अहिले के एजेन्डा आउँछ, त्यो एजेन्डा को कसरी उफ्रिन्छ होइन, हो कि होइन? कसले कार्यपालिका बैठकभित्र के खान्छ त नभनौँ क्या देखि लिएर होइन, को कहाँ बस्छ है, के निर्णय हुन्छ, त्यो निर्णय कार्यान्वयन भयो कि भएन, सबै कुरा पारदर्शी छ होइन।
सबैले छर्लङ्ग देखियो।
र मैले थुप्रै कुरा रोकेको छु होइन। डोजर र टिपर त किने, तर खोला त खनिन नि त होइन। खन्दा पनि थोरै थोरै यसो त्यसको छाला लिएर तपाईँहरूकै बाटोतिर अघि त्यो उतिर, त्यो त मैले कहाँबाट ल्याउनु, फेरि खोटाङबाट ल्याउने कुरो भएन होइन। भन्नुको मतलब होइन, प्राकृतिक दोहनहरू रोकिएको छ, जलाधार झन्डै झन्डै बेचिएको थियो है, तिनीहरू रोकिरहेको छ, मुद्दा खेपिरहेको छ थुप्रो। मुद्दा त कति हो कति वाक्कै लाग्छ होला वकिललाई पनि, के दिनमा फेरि पक्रिहाल्यो है, भालुको कनपट क्या, पक्रिन नसकिने, छोडिदियो खाइहाल्ने, अब के गर्ने गर्ने होइन खालको स्थिति छ।
जति नै मुद्दा खेपेर भए पनि होइन, तपाईँहरूको शिर तपाईँको चाहिँ निहुरिने काम नगरपालिकाले गर्दैन है।
सत्य कुरा कहिल्यै डब्दैन।
मैले राम्रो काम गर्न मूल्याङ्कन गर्छ, तर नराम्रो काम मबाट हुँदैन है।
सत्य कुरा कहिले।
एक पैसाको नराम्रो काम गर्छ नि त्यो मान्छेले यता त्यता, एक पैसा तलमाथि हुँदैन। तलमाथि गर्ने मान्छेहरूलाई कारवाही पनि गरिरहेको छु मैले, तर उच्च अदालत जान्छ, स्टे अर्डर ल्याउँछ, तर अनुहार चाहिँ जुधाउन सक्दैन, परपरै भाग्दो रहेछ। त्यो चिज छ है, त्यो चिज छ। र सबैजना मिलेर यो धरानलाई राम्रो बनाऊ, देशलाई नै राम्रो बनाऊ होइन। हाम्रो समस्याहरू थुप्रै छन्, एकैचोटि समस्या समाधान हुँदैन। र उहाँले राख्नुभएको कुरा के छ भने बजार यो सर्छ कि के हो भन्ने सुनेको थिएँ, त्यो सर्दैन होइन। निर्णय गर्ने मान्छे म हो, मैले बोलेपछि म झुट बोल्दिनँ, कुरा बुझ्नुभयो नि है। फोनमा पनि झुट बोल्दिनँ, मासमा त झन् बोल्ने कुरै भएन, भयो त हुने कुरै भएन होइन। यत्रो साक्षी प्रमाण रहँदा रहँदै कसरी मैले झुट बोल्ने होइन। र निर्णय गर्ने व्यक्ति म हो, अरू होइन। फेरि तपाईँहरूले त्यो चिया पसले नेताको कुरा सुनेर बिग्रेको क्या खासमा चाहिँ। चिया पसलमा के मलाई सोध्नु नि, कुर्सीमा बसेको मेयरलाई सोध्ने थिएन, चियाको पसलमा यस्तो सुने उस्तो सुने भन्छ, त्यो सुनेर के हुन्छ बिचरा होइन। सिग्नेचर गर्ने निर्णय गर्ने मान्छे त म हो, मलाई सोध्ने गर्नुहोस्। मेरो अफिस होइन सधैँभरि तपाईँहरूको लागि खुल्ला छ, एपोइन्टमेन्ट लिनु पर्दैन मलाई भेट्न आउनलाई होइन। तर श्रमदानमा गएको दिन चाहिँ अफिसमा हुँदैन, त्यति चाहिँ खराबी छ। तर त्यो श्रमदानको दिन झन् साह्रो तपाईँहरूको लागि नै काम गरेर आउँछु मैले। यति भन्न चाहन्छु र सबै दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै यो भेला संयोजन गरिदिनु हुने हाम्रो रञ्जित सर लगायत सबै दाजुभाइ दिदीबहिनीहरू, हाम्रो छैन मिलन भाइ होइन, सबैजनालाई धन्यवाद दिँदै आजको यो हाम्रो भेला यति नै गरौँ होला। फेरि म आउँदै गर्छु। गुनासोहरू छ भने होइन तपाईँहरूले फेरि राख्न सक्नुहुन्छ है, त्यो चिज छ। ल नमस्कार छ सबैलाई, जय।
ल दर्शक महानुभाव, यति बेला धरान 17 उदय टोलमा मेयर साहबले यति बेला यहाँका स्थानीयहरूको समस्या गुनासो बुझ्न यति बेला आउनुभयो। दर्शक महानुभाव, गुनासो बुझेर गुनासोको जवाब र कार्यान्वयनमा जाने भन्ने प्रतिबद्धताका साथ यति बेला यहाँबाट पनि मेयर साहब बाहिरिँदै हुनुहुन्छ।